आर्थिक सशक्तिकरण कार्यक्रम हामीले UNFPA र ओरेक नेपालको साझेदारीमा एउटा कार्यक्रमलाई जुन यो परियोजना अन्तर्गत रहेर हामीले महिलाको आर्थिक सशक्तिकरणको आजको कार्यक्रममा हामीले अतिथिहरूलाई बोलाएका छौँ। लैङ्गिकताको आधारमा कमजोर भएकै कारणले महिलाहरूलाई विभिन्न आर्थिक रूपमा सबल नभएकै कारणले आर्थिक अवस्था आर्थिक रूपमा आफै सम्पन्न आफै इन्डिपेन्डेन्ट यो दुईवटा अवस्थालाई एनालाइसिस गर्दै चाहिँ हामीले स्वागत गर्न चाहन्छु। हामी धेरै अनौपचारिक केही अलिअलि औपचारिक सबैजनालाई म सरस्वती सम्बोधन चाहिँ गर्न चाहन्छु र भएको छ। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक स्वयं जीविकोपार्जनको कार्यक्रम भएको कारणले गर्दा हामीले यहाँ पनि ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कानुन तथा सङ्घीय मामिला मन्त्रालयका अगाडिको टेबलमा स्थान ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय दलित आयोगबाट सचिवज्यू म भ्याएसम्ममा सायद आइपुग्नु भएको छैन हो, तल ब्रेकफास्टमा हुनुहुन्छ, तल हुनुहुन्छ होला। अनि त्यसै गरी हामीले मैले सुरुमै पनि भने हामीलाई यसपालि समय दिएर हामीले यो प्रदेश स्तरीय छलफल पनि सेयरिङ पनि गरिसकेका छौँ। त्रियुगा नगरपालिका उदयपुर जिल्लाका रोजगार शाखा संयोजक निशा धरे म्याडम आउनु भएको छ। अनि त्यसै गरी नेपाल नगरपालिका सङ्घबाट हुँदैनन्, त्यसमा विभिन्न पार्टनर अर्गनाइजेसनहरू हुन्छन्, सँगसँगै धेरै कुराहरू हुन्छन्, स्थान गर्नको लागि अनुरोध गर्दछु। अनि त्यसै गरी हाम्रो रेगुलर पार्टनर यो सेसन लामो गयो भने चाहिँ सबैलाई सुन्दा अल्छी लाग्छ। प्रमुख अथवा प्रतिनिधि आउनुभएको छ भने मिडियामा ल्याएर यो काम चाहिँ राम्रो हुन सक्छ, यो अभ्यास चाहिँ सही छ, यो अभ्यासहरूले पनि।
छ के सबैजनाले हामीलाई ठ्याक्क 12 बजे जानु छ भनेर भन्नुभएको हुनाले है पछाडि चाहिँ एउटा कारण छ। यस्तो समुदायमा अथवा यस्तो महिलाहरूमा चाहिँ त्यो मोडल प्रभावकारी छ जो चाहिँ त्यहाँ चाहिँ क्यास सपोर्टको मोडल काम गरेको छ होइन, नत्र चाहिँ हामीले अरूमा के पनि पायो भने यसरी सिड मनी गर्न सक्छौँ, एउटै तालिममा परिवर्तन गर्न सक्छौँ भन्ने त हुँदैन नि त। लङ टर्म सपोर्ट नहुँदाखेरि चाहिँ धेरै व्यवसायहरूको लेबर राइटको बारेमा सँगसँगै चाहिँ महिलाहरूले गर्ने जुन यो इन्भिजिबल लेबरको कुरा छ नि।
त्रिपक्षीय भनौँ, एउटा चाहिँ लोकल गभर्मेन्ट थिए र यसमा चाहिँ मैले डिटेल एनालाइसिस गरेर लास्टमा चाहिँ।